म कुनै दक्ष मोटिभेसन स्पिकर त होइन, तर अन्तर्मनबाट आज जमेर डटेर तपाईलाई प्रचुर हिम्मत र साहस अनि आँट भर्ने कोसिस चाहिँ गर्छु है त। तपाईलाई के के कुराले एक्सट्रिम तनाव दिएको छ? सायद फरक फरक मान्छेलाई फरक फरक कुराले बाँच्नै नसक्ने तनाव दिएको जस्तो लागेको हुन सक्छ। म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो, अब मैले कसरी मुख देखाउने, अब म कसको सहारामा बाँच्ने, मेरो जिन्दगी पुरै अन्धकार भयो, मेरो जीवनका सारा ढोकाहरू बन्द भए, मैले बाँच्नुको अर्थ अब सकियो, मलाई कसले हेर्छ, कसले टेर्छ। सायद यही र यस्तै तनावमा तपाईँ हुनुहुन्छ होला, होइन? ल सुन्नुहोस्, यो संसारमा के के नहुन्छ जस्तो लागेका अधिकांश कुराहरू के पनि हुँदैन। तपाईलाई बम जस्तो भयानक लागेका समस्याहरू वास्तवमा पटका जति पनि पड्कदैनन्। ढुक्क हुनुहोस्। केही मानिसहरू प्रेममा धोका पाएर जीवन सिद्ध्याउँछन्। नवयुवकहरू बोयफ्रेन्डले आफ्नो अर्को केटीलाई, बोयफ्रेन्डले अर्को केटीलाई रोज्यो वा गर्लफ्रेन्डले अर्को केटा रोजी भनेर पनि बाँच्न चाहँदैनन्। यस्तो बिछोडको पीडा भोगेकाहरूलाई मेरो सल्लाह, हे प्रिय भाइ बहिनीहरू, जो मान्छेले तपाईँलाई धोका दियो त्यस्तो धोकेबाजका लागि आफ्नो अमूल्य जीवन कसैले चढाउँछ? त्यो बेवकुफको भाग्य हुनु पर्यो नि तपाईँ जस्तो राम्रो, असल र चोखो माया गर्ने मान्छे पाउन। त्यस्तो धोकेबाजका लागि आफ्नो सुन्दर जीवन खेर फाल्ने हो र? त्यस्तालाई त यति प्रगति गरेर देखाइदिने कि, यति उन्नति गरेर देखाइदिने कि जिन्दगीभरि टाउकोमा हात राखेर सोचोस् कि ह्यात्तेरी कस्तो राम्रो मान्छे गुमाएछु मैले। त्यसले आफ्नो जिन्दगीलाई जताबाट कम्पेयर गर्दा पनि तपाईँ जतिको नदेखोस् हो, त्यसरी इख लिएर प्रगति गर्ने हो। विश्वास गरेको मान्छेले धोका दिँदा मन दुख्छ, सहन गाह्रो हुन्छ। त्यसैले रुने, र्याल सिँगान चुहाएर छाती पिटी पिटी रुने, एक दिन रुने, दुई दिन रुने, एक हप्ता रुने, एक महिना रुने, अझै क्वालिटीको प्रेमी गुमाएको भए एक वर्ष रुने, तर जिन्दगीभर आफ्ना निर्दोष आफन्तलाई किन रुवाउने? चोट सायद सबैलाई लाग्दछ र चोट लाग्दा नदुख्ने को छ र? सबलाई दुख्छ। तर एउटा चोट सहन छोडेर सिङ्गो जीवन समाप्त पार्ने अथवा समाप्त गर्ने कि त्यो सबै त्यो विश्वासघाती अथवा धोकेबाजका लागि त्यसरी आफ्नो जिन्दगी खेर फाल्ने? No, never. जुन विश्वासघातीका लागि तपाईँ आत्महत्या गर्नुहुन्छ नि, त्यसले सायद तपाईँका लागि एक छाक नुन पनि बार्दैन होला, तर तपाईँलाई जन्माउने आमा बुवा वा परिवारका अन्य सदस्यहरूले कैयौँ दिन आँखाबाट खसेको बलिन्द्र धारा नुनिलो आँसु पिउनुपर्छ। तपाईँ मरेर जाँदैमा यो दुनियाँ सकिने होइन। यो दुनियाँमा केवल तपाईँ रहनुहुन्न, बाँकी सबै रहन्छ। फुल फुलिनै रहन्छ, चराहरूले गीत गाउन छोड्दैनन्, झरना कलकल बग्न छोड्दैन, इन्द्रेणी पनि सातै रङ्गको हुन्छ, रङ्गीन। तपाईँ नहुँदैमा इन्द्रेणी ब्ल्याक एन्ड व्हाइट हुने हो र? सब जस्ताको त्यस्तै हुन्छन्, मात्र मात्र तपाईँले मिस गर्नुहुन्छ। फेसबुक लाइभ गरेर आत्महत्या गरेर के ती कमेन्टहरू तपाईँले पढ्न पाउनुहुन्छ र? कति लाइक भयो भनेर गन्न र साथीलाई भन्न पाउनुहुन्छ र? बाँच्नुभयो भने त्यस्ता लाइभ त कति गर्न पाइन्छ, कति। फेसबुक मात्र र TikTok video, YouTube video, Instagram, Twitter, Viber, Messenger chat कति हो कति। यस्ता बच्चालाई फकाए जस्तो नफकाउनुहोस्, मलाई जस्तो चोट तपाईँलाई परेको भए थाहा पाउनुहुन्थ्यो भन्नुहोला। यो संसारमा पीर, व्यथा, दुःख, वेदना नभएको एउटा पनि मान्छे छैन। हरेकलाई कुनै न कुनै पीर परेकै हुन्छ। पीर, समस्या, टेन्सनहरूको त जिन्दगीमा लाइन लागेको हुन्छ। एउटा सकिएपछि अर्को टेन्सनको पालो आइहाल्छ। हामी मध्ये हरेकलाई लाग्छ कि हे भगवान, मलाई यो एउटा टेन्सनबाट छुटकारा दिलाऊ, त्यसपछि जीवन स्वर्ग हुन्छ। के खाएर हुनु? त्यसपछि अर्को tension, good morning sir, good morning ma'am भनेर बिहानै कुकुरले ब्रेकफास्ट खानुभन्दा अगाडि हाजिर हुन आइपुग्छ। त्यसलाई सल्भ गर्दा अर्को 2-4 वर्ष खलास। जिन्दगीको रीत यही हो, यस्तै हो, उस्तै हो, दुरुस्तै हो। चिटिक्क परेर र ङिचिक्क हाँसेर हिँडेको मान्छेको छातीभित्र कुन ज्वालामुखी लुकेको छ त्यो हेर्नेलाई थाहा हुँदैन। अर्को ऋणको बोझले व्यापार, व्यवसाय, जागिर गुमेर पनि मानिसहरूले आत्महत्या गरेको देखिन्छ। ऋण लागेर ज्यान दिन सोचिरहनु भएकाहरूलाई एउटा कुरा भनौँ है त, यो संसारमा मान्छेको ज्यानभन्दा ठुलो कुनै ऋण आजसम्म कसैलाई पनि लागेको छैन। त्यो त बहाना हो, कायरता हो। ऋण जाबो त मेहनत गरेर, दुःख गरेर तिर्ने हो।
खर्च घटाउने, महिनै पछि दिएर कटाउने हो। समाजको डरले इज्जत बचाउन घर पनि राख्ने, जग्गा पनि राख्ने, गाडी मोटरसाइकल पनि राख्ने, महँगा फोनहरू पनि चलाइराख्ने, श्रीमतीका गहनाहरू पनि जस्ताको त्यस्तै राख्ने हो भने तपाईँ बाँचुन्जेल ऋण तिरेर सकिँदैन। आफू डुबेको संसारले थाहा पाउलान् भनेर देखाउनका लागि छातीभरि पिरै पिर बोक्नु जरुरी छैन। सबै बेच्ने, डेरामा बस्ने, सार्वजनिक यातायात चढ्ने र यसो गर्दा साँचो माया गर्ने तपाईँको परिवारले तपाईँलाई गुमाउनु पर्दैन। सच्चा परिवारले, आफन्तले तपाईँको धन हेरेर तपाईँलाई माया गरेको हुँदैन र जिन्दगीभरि कुरा मात्रै काट्ने, प्रगतिमा डाहा मात्रै गर्ने, पाइला पाइलामा लडाउन मात्रै खोज्ने बैरी समाजले के भन्छ भनेर आफ्नो फुल जस्ता सन्तान र भगवान जस्ता बाबाआमा, सयौं हजारौं हितैषी आफन्तलाई चटक्क छोडेर कायर भएर जिन्दगीसँग हारेर आत्महत्या गर्नु हुँदैन। जिन्दगीमा मर्नै पर्ने एउटा दुईटा कारण होलान्, तर बाँच्नु पर्ने हजारौं लाखौं कारण छन्। बाँकी यो संसार तनाव नै तनावले भरिएको छ। हामी सबैमा कुनै न कुनै किसिमको तनाव छ नै छ। कसैलाई डाक्टरको सुझाव, सल्लाह र औषधि समेत चाहिन्छ। कसैलाई साथीभाइ, परिवार र आफन्तको साथ र भरोसा भए पुग्छ। म बर्बाद भएँ, मेरो सर्वस्व लुटियो, लोनमा डुबेँ भनेर मर्न बाहेक कुनै उपाय नै छैन भन्ने लाग्नेले ऋणदातासँग छलफल गर्नुहोस्, खुलेर भन्नुहोस्, म यसरी डुबेँ, म तपाईँको ऋण तिर्न चाहन्छु, तर पनि महिना वा यति वर्ष चाहिँ लाग्न सक्छ, तर तिर्छु। यो जीवन छँदै तिर्न नसके मेरो परिवारले पनि मेरो जिम्मेवारी लिन्छ। त्यसबाहेक कानुनी उपचारमा जाने भए पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। मेरो नियत साफ छ, सकेसम्म चाँडै मेहनत गरेर तिर्छु। यति भन्ने र सल्लाह गर्ने साहस गर्न छोडेर आफूलाई झुन्ड्याउने दुस्साहस गर्ने, ध्यात, फोन नउठाउने अथवा फोन फेर्ने बहाना गरेर आफूलाई तनावमा नराख्नुहोस्, जरुरी छैन। कुरा गर्नुहोस्, परिवार साथीभाइसँग सल्लाह गर्नुहोस्, मद्दत लिनुहोस्। हजार लाख करोडको ऋणका लागि खरबौँ खर्ब तिर्दा पनि नपाइने जिन्दगी समाप्त पार्छ काहीँ मान्छेले? बाँच्यो भने क्या मजा आउँछ, स्वच्छ हावामा क्या मजाको सास फेर्न पाइन्छ, दिनदिनै जिब्रो पड्काई पड्काई क्या मिठो मिठो खान पाइन्छ, कति राम्रो राम्रो दृश्य हेर्न पाइन्छ, कस्ता मिठा मिठा कुरा सुन्न पाइन्छ। यस्तो आनन्दको जिन्दगी एउटा दुईटा कारणले, एउटा दुईटा मान्छेले गर्दा एकछिनको सनकमा सक्नुहुन्छ। यही कुरा यत्र यत्र दारी झ्याप्प पालेको ठुल्ठुलो कपाल भएका पालेकाहरूले भाषा मिलाई मिलाई पनि भन्छन्, तर जसले जसरी भने पनि कुरा यही हो, यति हो। जीवन अनमोल छ, अद्भुत छ, यसलाई आफै समाप्त पार्नुपर्ने एउटा पनि कारण आजसम्म यो संसारमा देखिएको छैन। ठुलो कुरा गर्यो नभन्ने हो भने एउटा लास्टमा एउटा कुरा जोडौँ है त। यो संसारमा हरेक समस्याको समाधान छ, तर कुनै समाधान सजिलै भेटिन्छ, कुनै समाधान भेट्नै गाह्रो हुन्छ, समाधान चाहिँ हुन्छ नै हुन्छ। आजसम्म साँचो नै नभएको ताल्चा बनेको छ। हरेक ताल्चा बन्दा साँचो अनिवार्य रूपमा बनेकै हुन्छ, त्यो पनि एउटा मात्र हो र दुईटा तिनवटा एक्स्ट्रा सहित। झुन्डिन डोरी र पिउन विष खोज्ने होइन साथी, हाँसेर बाँच्न त्यो साँचो खोजौँ र मजाले बाँचौँ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।